भैरहवामा 12 वर्ष अघि निर्माण थालिएको सिद्धार्थ अटो भिलेज अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। सिद्धार्थ नगरलाई सफा, सुन्दर र व्यवस्थित सहरका रूपमा विकास गर्ने उद्देश्यले नगर क्षेत्रभित्र छरिएर सञ्चालन हुँदै आएका ग्यारेज, बस पार्क तथा अटो मेकानिक्सलाई एकै स्थानमा व्यवस्थापन गर्न 2070 सालमा सिद्धार्थ अटो भिलेज निर्माण थालिएको थियो। सिद्धार्थनगर नगरपालिका र नेपाल अटो मेकानिक्स ट्रेड युनियनबीच सम्झौता भएको थियो, तर उक्त सम्झौता प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा अटो भिलेज अल्पत्र अवस्थामा रहेको छ। अटो भिलेज निर्माणका लागि श्रमिक तथा व्यवसायीहरूले बैंकबाट ऋण लिई सिद्धार्थनगर 9 गोनहियामा करिब 12 बिघा जग्गा खरिद गरी आवश्यक संरचना निर्माण गरेका छन्। Nepal Auto Mechanics Trade Union Siddharth नगरका अध्यक्ष गुमान सिंह सारू मगरले नगरपालिकाले सम्झौता अनुसार बाध्यकारी निर्णय लिन नसक्दा अटो भिलेज सञ्चालनमा आउन नसकेको बताउनुहुन्छ।
सिद्धार्थ अटो भिलेजको लागि भनेर हामीले 2070 सालमा विभिन्न तरिकामा छित्रेको हुन्छ मेकानिकहरूलाई एक ठाउँमा बसालेर यिनीहरूलाई रोटी रोजी सबै कुरो सुविधा हुनु पर्यो र ग्राहकलाई व्यवस्थालाई पनि सुविधा होस् भन्ने मध्यनजर राखेर नगरपालिकामा हामीले ज्ञापन पत्र लिएर गयौँ। ज्ञापन पत्र लिएर जाँदाखेरि त्यो बेलाको भन्छ हाकिम साहब हुनुहुन्थ्यो, उहाँले के गर्नु भने ठिकै छ, अब हामीले जग्गा किन्न सक्दैनौँ, तिमीहरूले आफ्नो प्रत्येक मेकानिकहरूलाई कति के चाहिन्छ त्यो हिसाबले ग्यारेजको जग्गा किन्नुहोस् र त्यसपछि त्यो सामान के त्यो लिएर आएर कागज भन्छ त्यो लाल पूर्जा यता देखाएपछि हामीले यस अटो भिलेजको लागि तार, बार, बाटो, पोल विभिन्न हिसाबले धारा, पूर्वाधार धारा भन्छ हामीले बनाउँछौँ, भौतिक निर्माण गर्छौँ र यसमा कहीँ दैव शक्तिले केही बिग्रियो केही भयो भने त्यसको लागि पनि हामीले त्यो सुचारू गर्छौँ भनेर त्यो गरेर हामीलाई यहाँ पठाइयो। अब हामीले पनि यहाँ सबैलाई भनेर किनियो। त्यसपछि किनिसकेपछि हामीहरूको के भयो भने यो होला, यो बन्ला, बुटोलको जस्तो महिना बगर हुन्छ, अब सबैलाई भन्दा सुविधा हुन्छ भनेर सबैले किने, व्यवस्थाले सबैले व्यवसायले किनेर बस्दा बस्दै बस्दा बस्दा आज 11-12 साल भयो। बिचराहरूको के छ भने अब त्यही काम गरेर रोटी रोजी गरेर बल्ल खाने मान्छेले यो जग्गामा पनि पैसा हाल्नु, यतातिर पनि गर्नु, गर्दा गर्दा अहिलेसम्म नभएर कति व्यवसाय त त्यसलाई फेरि बिक्री गरेर अथवा लिलामीमा चढेर तिनीहरूको हुन्छ रोटी रोजगार पनि छिनिएर तिनीहरू अहिले बाटामा गएर हुन्छ काम गर्ने बाध्य परेर तिनीहरू त्यस्तो छ।
अटो भिलेजमा व्यवसाय सञ्चालन गरिरहेका व्यवसायी धनीराम चौधरीले सबै व्यवसायी एकै स्थानमा नआउँदा ग्राहक अभाव भएको बताउनुभयो। नगरको सौन्दर्य वृद्धि गर्ने उद्देश्यले बजार क्षेत्र छाडेर अटो भिलेजमा व्यवसाय सारिएको भए पनि अपेक्षित व्यापार नहुँदा व्यवसाय सञ्चालनमा समस्या आएको उहाँको भनाइ छ।
अब यहाँ आएको त लगभग 12-13 वर्ष भइसक्यो। 13 वर्ष अब के गर्ने, अब आफू गरेर मात्रै हो, मिस्त्री लगाएर गऱ्यो भने त केही पनि हुन्थेन। अब रोजगार भनौँ भने रोजगार भनेको यस्तै हो, देहातमा परियो। अब सहरभन्दा बाहिर पऱ्यौँ हामी। अब बाटोमा जाऊँ उता कोही फोन गर्छन्, गएर यसो काम गरेर आयो भने मात्रै यहाँ काम हुन्छ। त्यत्तिकै अब उहाँबाट आउलान् काम गराउलान् भनेर हुँदैन। के कसरी गर्ने, अब कता गर्ने के गर्ने म पनि सोचिरहेको छु। यहाँ बसौँ कि बाहिर जाऊँ। अब यदि अब उताबाट दुई चारजना बढिदियो भने यहाँ अलि हिम्मत आउँछ, बढेन भने त अब यताबाट भाग्नै पर्ला स्थिति भइसक्यो।
व्यवसायीहरू अटो भिलेज सञ्चालनमा ढिलाइ हुनु नगरपालिकाको व्यवस्थापन कमजोरी रहेको बताउँछन्। समयमै सम्झौता कार्यान्वयन भएको भए अहिले अटो भिलेज राम्रोसँग चल्ने थियो। सिद्धार्थनगर पनि सफा र सुग्घर हुने थियो। बुटवल टुडे टिभीका लागि प्रेरणा नेपाली, भैरहवा।